नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को मार्केटिङ पढ्न जाँदैछौँ है त। र हामी चाहिँ न्यू सिलेबस अनुसार पढ्न जाँदैछौँ। र आज चाहिँ विशेष गरी चाहिँ हामी यस मार्केटिङको चाहिँ च्याप्टर 4 को चाहिँ पार्ट 2 मा रहेका छौँ है त। र हामीले यसभन्दा अघिका क्लासेसहरूमा जुन हाम्रो डिस्ट्रिब्युसन च्यानल अथवा प्लेसको बारेमा हामीले धेरै कुराहरू हेरिसक्यौँ, जस अन्तर्गत हामीले लास्टमा चाहिँ जुन हाम्रो डिस्ट्रिब्युसन स्ट्रक्चर है त त्यसको बारेमा हेरेको थियौँ। त्यसमा चाहिँ नर्मल्ली चाहिँ हाम्रो तिनवटा लेभलको चाहिँ हुने गर्दछ। एउटा भनेको डाइरेक्ट च्यानल स्ट्रक्चर र अर्को भनेको हाम्रो इन्डाइरेक्ट च्यानल स्ट्रक्चर र हाम्रो अर्को रहेको छ मिक्स च्यानल स्ट्रक्चर है त। यसरी हामीले हेरेको थियौँ। तर आज चाहिँ हामी जुन कन्ज्युमर प्रोडक्ट र इन्डस्ट्रियल प्रोडक्टको चाहिँ जुन हाम्रो डिस्ट्रिब्युसन स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र अब हामी यहाँ हेर्न जाँदैछौँ है त। एकदमै इफेक्टिभली ध्यान दिएर चाहिँ पढ्नुहोला। र अब हेरौँ त जुन हाम्रो चाहिँ यहाँ रहेको छ आज डिस्ट्रिब्युसन है त, डिस्ट्रिब्युसन स्ट्रक्चर फर कन्ज्युमरहरूको लागि, फर कन्ज्युमर एन्ड अर्को रहेको छ हाम्रो इन्डस्ट्रियल प्रोडक्टहरूको लागि एन्ड इन्डस्ट्रियल प्रोडक्ट्स। यो भयो त इन्डस्ट्रियल प्रोडक्टको लागि। र अब यसै गरी अब हाम्रो जुन सुरुमा हामी हेर्छौँ जुन कन्ज्युमर प्रोडक्टको लागि चाहिँ हुने हाम्रो जुन डिस्ट्रिब्युसन स्ट्रक्चरहरूको बारेमा हामी हेर्छौँ है त। र यसरी चाहिँ जुन हाम्रो जस्तै कन्ज्युमरहरूको प्रकार अनुसार र इन्डस्ट्रीहरूको चाहिँ जुन हाम्रो प्रोडक्ट अनुसार चाहिँ फरक फरक भनौँ न, अथवा कन्ज्युमर्सहरूको चाहिँ प्रकार अनुसार चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ कन्ज्युमरहरूको प्रोडक्ट र इन्डस्ट्रियलको प्रोडक्ट अनुसार चाहिँ जुन हाम्रो मार्केटिङ च्यानल अथवा डिस्ट्रिब्युसन स्ट्रक्चर चाहिँ फरक फरक हुने गर्दछ है त। ती सबै कारणहरू भनेको जस्तै हाम्रो कुनै फर्मको साइज र नेचरहरू चाहिँ फरक फरक हुने गर्दछ नि त, त्यसै कारणले गर्दा हुन्। र यसरी चाहिँ अब हामी सुरुमा चाहिँ जुन channel of the distribution for the consumer प्रोडक्टको बारेमा हामी यहाँ हेर्छौँ है त। The common channel है त, the common channel of distribution है त, of distribution for consumer products are as follows है त। जस अन्तर्गत चाहिँ अब हाम्रो के के हुन्छ हेरौँ है त। जुन हाम्रो च्यानलको चाहिँ जुन हाम्रो यसरी हेर्दाखेरि कन्ज्युमर प्रोडक्टको लागि चाहिँ डिस्ट्रिब्युसन स्ट्रक्चर, जस अन्तर्गत चाहिँ हाम्रो नर्मली हामीलाई थाहा नै छ एउटा उत्पादनकर्ता हुन्छ, प्रोड्युसर हुन्छ है त। अब हेरौँ, एकदम ध्यान दिएर हेर्नु होला। जुन यो चाहिँ फिगर हामी एउटा हेर्छौँ त्यसबाट झन् हामी अझै स्पष्ट हुन्छौँ। जस्तै हाम्रो यहाँ रहेको छ प्रोड्युसर, जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्ने गर्दछ। हो, जुन प्रोड्युसरबाट हाम्रो डाइरेक्टली चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यदि कन्ज्युमरलाई चाहिँ डिस्ट्रिब्युट गुड्सहरू चाहिँ डिस्ट्रिब्युट गर्छन् भनेदेखि यो भनेको हाम्रो के भयो त, जेरो लेभल भयो, जेरो लेभल च्यानल अथवा डिस्ट्रिब्युसन। जसमा चाहिँ यसरी हुन्छ है त। र यसै गरी अब हाम्रो यो रहेको छ यसरी जुन हाम्रो प्रोड्युसरले चाहिँ हाम्रो डाइरेक्टली कसलाई दिनुभयो त, कन्ज्युमरलाई। कन्ज्युमर है त, डाइरेक्टली चाहिँ यसरी यसलाई भन्छौँ हामी जेरो लेभलको है त। यो भयो। र यसलाई हामीले के भन्छौँ, जेरो लेभल है त। र त्यसपछि अर्को हाम्रो छ प्रोड्युसरबाट अर्को है त, जसलाई हामीले वान लेभल भनौँ है त। यहाँ चाहिँ 0 लेभलदेखि 3 लेभलसम्म चाहिँ हुने गर्दछ जुन डिस्ट्रिब्युसन च्यानलहरू चाहिँ। अर्को हुने भनेको जुन हाम्रो जस्तै यो प्रोड्युसर भयो, प्रोड्युसरबाट चाहिँ हाम्रो चाहिँ अब कता आउँछ त, यसरी यहाँ एक स्टेपमा रिटेलर हुन्छ है त, रिटेलर हुन्छ र रिटेलर पछि हाम्रो के हुन्छ, कन्ज्युमर हुन्छ। यो भयो है त। र अब यसपछि हेरौँ हाम्रो जसलाई हामीले के भन्छौँ, वान लेभल भन्छौँ है त, वान लेभल भन्छौँ। यहाँ एक्स्ट्रा एउटा थप्यो नि त रिटेलर। त्यसपछि अर्को छ हाम्रो यहाँ प्रोड्युसर फेरि है त, हाम्रो यहाँ हुन्छ प्रोड्युसर। अब यसमा चाहिँ हाम्रो यो टु लेभलको कुरा आउँछ है त। यसमा यसलाई चाहिँ हामी भन्छौँ टु लेभल, जसमा चाहिँ यसरी हाम्रो यहाँ चाहिँ होलसेलर है त, होलसेलर हुन्छ, त्यसपछि हाम्रो रिटेलर हुने भयो, त्यसपछि हाम्रो यसमा छ कन्ज्युमर। लास्टमा जाने त कन्ज्युमरतर्फ नै त हो नि। र त्यसपछि अर्को हुने भनेको जसमा चाहिँ हाम्रो अब रिटेलर आउँछ है त। रिटेलरको जस्तै रिटेलर होइन, हाम्रो एजेन्ट आउने गर्दछ है त। जस्तै यो भयो हाम्रो प्रोड्युसर, यो पनि हाम्रो टु लेभलको नै रहेको छ, जसमा चाहिँ हाम्रो यहाँ ठ्याक्कै एजेन्ट आउँछ र त्यसपछि अर्को हाम्रो आउँछ यसमा रिटेलर, त्यसपछि आउने भनेको हाम्रो कन्ज्युमर नै रहेको छ है त। फिगर चाहिँ अब जस्तो भयो भने हजुरहरूले चाहिँ मिलाएर बनाउनु होला है त। यो भयो है त।
र जान त लास्टमा कन्ज्युमरसँगै जाने त हो नि है। र यसपछि अर्को छ हाम्रो थ्री लेभलको कुरा आउँछ, जसमा चाहिँ हाम्रो प्रोड्युसर हुन्छ, त्यसपछि हाम्रो हुन्छ यसमा एजेन्ट अथवा ब्रोकर, एजेन्ट अथवा ब्रोकर है त। त्यसपछि अर्को हुन्छ हाम्रो होलसेलर अर the distributor. Or यसलाई हामीले डिस्ट्रिब्युटर पनि भन्न सक्छौँ है त। त्यसै अरू कुरा चाहिँ मैले यसमा केही पनि भनिनँ, जस्तै हजुरहरूले होलसेलर भनेको को हो, रिटेलर भनेको को हो र कन्ज्युमर भनेको को हो र जुन हाम्रो एजेन्ट अथवा ब्रोकर भनेको के हो भनेर हामीले अलरेडी नै यसभन्दा अघिका क्लासेसमा हामीले सम्पूर्ण कुराहरू हामीले पढिसकेका छौँ। त्यही भएर चाहिँ यसमा चाहिँ यसरी जुन यो लेभलहरू हेर्नु होला है त, यो लेभलहरूलाई बुझिसकेपछि हजुरहरूले एक्जाममा चाहिँ लेख्न सक्नुहुनेछ। यो भयो है त, यो चाहिँ हाम्रो थ्री लेभल भयो है त, यो कुरा भयो है त। यसरी चाहिँ भयो। नर्मली चाहिँ हाम्रो यसरी डाइरेक्टली प्रोड्युसरले उत्पादन गरेपछि यसरी ट्रान्सफर कसलाई गर्नुभयो कन्ज्युमरलाई, र वान जेरो लेभलमा चाहिँ र वान लेभलमा चाहिँ हाम्रो प्रोड्युसरबाट रिटेलरमा आउँछ, रिटेलरबाट हाम्रो कस्टमर अथवा कन्ज्युमरतर्फ आउने भयो। र यसरी अब टु लेभलमा होलसेलर हुन्छ, होलसेलरबाट रिटेलर, रिटेलरबाट कन्ज्युमरसम्म। र त्यसै गरी हाम्रो प्रोड्युसरमा अर्को टु लेभलमा एजेन्ट हुन्छ, रिटेलर हुन्छ र त्यसपछि हाम्रो बल्ल कन्ज्युमरतर्फ आउने भयो। त्यसै गरी हाम्रो थ्री लेभलमा एजेन्ट अथवा ब्रोकर हुन्छ, त्यसपछि हाम्रो त्यो जुन एजेन्ट अथवा ब्रोकरले होलसेलर अथवा डिस्ट्रिब्युटरहरूलाई पठाउँछ, त्यसपछि होलसेलर अथवा डिस्ट्रिब्युटरहरूबाट रिटेलरमा ट्रान्सफर हुन्छ र रिटेलरले चाहिँ फाइनल कन्ज्युमरहरूलाई चाहिँ यसरी ट्रान्सफर गर्ने गर्दछ। यसलाई चाहिँ मजाले हेर्नु होला है, एकदमै इम्पोर्टेन्ट रहेको छ। र यो जुन भयो हाम्रो एउटा कन्ज्युमर प्रोडक्टको लागि च्यानल अफ the distribution. अब हामी यहाँ हेर्न जाँदैछौँ जुन हाम्रो इन्डस्ट्रियल प्रोडक्टको बारेमा। इन्डस्ट्रियल प्रोडक्टको जुन हाम्रो च्यानल जसमा चाहिँ जस्ट थ्री लेभलसम्म भन्दा पनि जम्मा टु लेभलसम्म मात्रै हुने गर्दछ है त। अब हामी यसको पनि फिगर हेरौँ, फिगरबाट अब बुझिहाल्छौँ। अब यो कुराहरू चाहिँ अब डिस्क्राइब गर्न सजिलो हुन्छ नि त, जस्तै प्रोड्युसरबाट रिटेलरमा, रिटेलरबाट कन्ज्युमरमा, यसरी है त, त्यो कुराहरू भयो। त्यसपछि हाम्रो छ यसमा channels of distribution for industrial products, industrial products है त। जसमा चाहिँ हाम्रो यसरी चाहिँ जम्मा टु लेभल हुने भयो है त। अब हेरिहालौँ, हाम्रो यसमा छ प्रोड्युसर, त्यसपछि हाम्रो आउँछ इन्डस्ट्रियल युजर, इन्डस्ट्रियल युजर, त्यसपछि हाम्रो अर्को छ प्रोड्युसर हुन्छ, त्यसपछि हाम्रो यसमा थपिन्छ एजेन्ट, एजेन्ट अथवा ब्रोकर है त, इन्डस्ट्रियल युजर। त्यसपछि अर्को छ हाम्रो यसमा प्रोड्युसर, जसमा चाहिँ हाम्रो यसरी आउँछ इन्डस्ट्रियल डिस्ट्रिब्युटर, इन्डस्ट्रियल युजर। त्यसपछि अर्को छ हाम्रो टु लेभलमा प्रोड्युसर, प्रोड्युसर हुन्छ, जसमा चाहिँ हाम्रो बिचमा आउँछ एजेन्ट आउँछ अथवा ब्रोकर त आउने नै भयो है त। त्यसपछि हाम्रो यसैमा इन्डस्ट्रियल है त, इन्डस्ट्रियल डिस्ट्रिब्युटर, इन्डस्ट्रियल डिस्ट्रिब्युटर। त्यसपछि आउँछ हाम्रो यहाँ इन्डस्ट्रियल युजर है त। यसरी चाहिँ हाम्रो जेरो लेभलमा है त डाइरेक्टली प्रोड्युसरबाट हाम्रो कोमा गयो, इन्डस्ट्रियल युजरमा गयो। यसलाई हामी भन्छौँ जेरो लेभल है त, जेरो लेभल। त्यसपछि अर्को छ हाम्रो यसमा प्रोड्युसरबाट एजेन्टमा र एजेन्टबाट हाम्रो एजेन्ट अथवा ब्रोकरबाट इन्डस्ट्रियल युजरमा, जसलाई हामी भन्छौँ वान लेभल। हाम्रो यसरी प्रोड्युसर र इन्डस्ट्रियल युजर बिच एउटा लेभल थप्यो नि त एउटा, यो जुन एजेन्ट अथवा ब्रोकर, त्यसै कारणले गर्दाखेरि। र यसरी हाम्रो अर्को छ प्रोड्युसरबाट इन्डस्ट्रियल अथवा इन्डस्ट्रियल डिस्ट्रिब्युटर भनौँ, र त्यसपछि इन्डस्ट्रियल डिस्ट्रिब्युटरबाट हाम्रो इन्डस्ट्रियल युजरतर्फ है त। यसलाई हामी भन्छौँ टु लेभल भनेर भन्छौँ है त, यसलाई हामी भन्छौँ टु लेभल। र यसपछि जुन हाम्रो प्रोड्युसरबाट एजेन्ट है त, एजेन्ट अथवा ब्रोकर, र जुन एजेन्ट अथवा ब्रोकरबाट हाम्रो इन्डस्ट्रियल युजरमा, इन्डस्ट्रियल युजर भन्दा नि इन्डस्ट्रियल डिस्ट्रिब्युटरमा, इन्डस्ट्रियल डिस्ट्रिब्युटरबाट हाम्रो लास्टमा अल्टिमेट कसलाई पुग्छ त, इन्डस्ट्रियल डिस्ट्रिब्युटरलाई है त। यसरी चाहिँ यति फिगरबाट चाहिँ हामीले नर्मली बुझेर त अब लेख्न सकि नै हाल्छौँ है त। यसलाई हामी के भन्छौँ, यसमा टु लेभल भन्दा नि यसलाई पनि वानै लेभल भनिन्छ। यसमा हाम्रो यो वान लेभल हो, यो चाहिँ हाम्रो बल्ल टु लेभल चाहिँ यसरी रहेको छ। यो फिगरहरू चाहिँ मजाले हेर्नु होला र सकभर एक्जाममा सकिन्छ भनेदेखि, भ्याउँछ भनेदेखि यसरी फिगर बनाउँदाखेरि चाहिँ अलि प्रोपर देखिन्छ है त। यसरी मजाले यसलाई गर्नु होला यसमा।
र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भने चाहिँ गर्नु होला है, गर्नुपर्छ, नभए बुझिँदैन। जस्तै एजेन्ट भनेको को हो, जस्तै यो इन्डस्ट्रियल युजर भनेको को हो, इन्डस्ट्रियल प्रोडक्ट भनेको के हो, इन्डस्ट्रियल कन्ज्युमर भनेको जस्तै भनौँ न हाम्रो इन्डस्ट्रियल कन्ज्युमरहरू भनेको के हो, त्यसै गरी हाम्रो यहाँ रहेको छ डिस्ट्रिब्युसन च्यानल भनेको के हो भनेर केही थाहा हुँदैन नि त। त्यसको लागि त हामीले यसभन्दा अघिका सम्पूर्ण च्याप्टर 1 देखि प्रत्येक पार्टलाई हामीले चाहिँ कभर गर्नुपर्ने हुन्छ है त। त्यो मजाले पढ्नु होला। र आजलाई चाहिँ हामी यति नै मात्रै गर्छौँ र नेक्स्ट क्लासमा चाहिँ हामी विशेष गरी जुन हाम्रो च्यानल कन्फ्लिक्ट र त्यो कन्फ्लिक्टलाई चाहिँ हामी कसरी रिजोल्युसन गर्ने, कसरी चाहिँ सेटलमेन्ट गर्ने भन्ने कुरा चाहिँ हामी पढ्न जाँदैछौँ। र भ्यायो भनेदेखि अन्य हामी यसै च्याप्टरको चाहिँ रिमेनिङ पोर्सनहरूलाई चाहिँ हामी कभर गर्छौँ है त।